हामी यहाँ भेला भएछौँ। यो हामीले स्वास्थ्य मन्त्रालयको अगुवाईमा वीर अस्पताल र ट्रमा सेन्टरलाई एउटा सफाई अभियान गराउने र यो अभियानले चाहिँ देशव्यापी एउटा सन्देश जाओस् भनेर सामाजिक अभियन्तासहित हामीले जुन काम थालेका थियौँ, यो वैशाख 23 गते हामीले सुरु गरेका थियौँ र यो काम चाहिँ हामीले इनिसियल्ली वीर अस्पतालमा 15 दिन र ट्रमा सेन्टरमा 15 दिन गर्ने भनेर सुरु गरिएको थियो।
ए ए दाजु, एउटा कुर्सी राख, सचिव आउँछ।
यो अभियानमा धेरै नै राम्रो काम भएको छ। हामीले सरसफाइ मात्रै होइन, रङरोगनको कामले पनि वीर अस्पताललाई विशेष चमक दिएको छ। यसमा हामी उहाँहरूको खुलेरै प्रशंसा गर्दै स्वास्थ्य मन्त्रालयको अगुवाईमा भएको यस कार्यक्रममा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज यो कार्यक्रम छोटो इन्फर्मल किसिमले जाँदैछु, त्यसैले यहाँ हामीले यस कार्यमा सहकार्य गर्नुभएका सामाजिक अभियन्ताहरूको तर्फबाट एकजना र हाम्रो मन्त्रालय चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको तर्फ यो यताबाट माननीय स्वास्थ्य राज्यमन्त्रीज्यूले छोटो यहाँ आफ्नो भनाइहरू राख्नुहुनेछ। जसले हाम्रो अस्पताललाई एउटा नयाँ रूप दिनुभएछ, उहाँलाई आफ्नो छोटो भनाइहरू राखिदिन हुन अनुरोध गर्दछु। सीताराम कटेल धुर्मुसजी।
धन्यवाद डाक्टर साहब। छेके लागि भन्नु नर्ने।
चेक न त के भएर त्यहाँ सबैले देखिनु पऱ्यो नि।
धन्यवाद डाक्टर साहब, मान्य मन्त्रीज्यू, भिसी साहब, डाक्टर साहबहरू, उपस्थित सम्पूर्ण सञ्चारकर्मीज्यूहरू, हाम्रा अभियन्ता साथीहरू सबै म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार। एउटा महत्त्वपूर्ण र अर्थपूर्ण काम गरियो भन्ने लागेको छ। वीर हस्पिटललाई सफा बनाउने अभियान अठोटका साथ मान्य स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालज्यूले वीर हस्पिटललाई चम्काउन अथवा सफाईको नमुना हस्पिटल बनाउनका लागि के के गर्न सकिन्छ, समग्र स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउनका लागि के के गर्न सकिन्छ, सरकारसँग सहकार्य गर्ने हिसाबमा तपाईँहरू अभियन्ता बनेर सहकार्य गरौँ न भनिसकेपछि हामी खुसी हुँदै मनैदेखि हिजोका दिनमा पनि हामी सरकारलाई सघाउने अभियन्ताका हिसाबमा काम गरेका हौँ। हाम्रा हरेक परियोजनाहरू सरकारलाई सघाउने गरेका हुन्। जुनसुकै विपदमा, आपदमा दुखी, गरिब, असहाय, अशक्तहरूलाई पनि मानवीय सेवा गर्ने उद्देश्यले हामी अभियन्ताको हिसाबमा सक्रिय भएर अगाडि बढिरहँदाखेरि मन्त्रीज्यूले सरकारले नै यस्तो प्रस्तावना ल्याइरहँदाखेरि हामी पनि फेरि नेपाल सरकारले नै तोकेको सरसफाइ दूत भएको हैसियतले त्यसको दायित्व वहन गर्दै यो अभियानमा होम्यौँ र वैशाखको 23 गते यही हलबाट चाहिँ मन्त्रीज्यूले त्यो उद्घोष गर्नुभएको थियो। मन्त्रीज्यू सँगसँगै वीर हस्पिटल परिवारले उद्घोष गरेका थियो, हामी अभियन्ताहरूले प्रवेश गरेका थियौँ। र यहाँ धुर्मुद सुन्तली फाउन्डेसन मात्रै जोडिएको छैन, यहाँ धेरै अभियन्ताहरू जोडिएका छौँ। विशेष गरी खेम शर्माजी यहाँ पछाडि हुनुहुन्छ, जसले एयरपोर्ट सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, पशुपति सफाइमा एउटा नमुना प्रस्तुत गर्नुभएको थियो, उहाँको समूह, त्यसै गरी बागमती सरसफाइ महाअभियानका अभियन्ताहरू, भद्रगोल टेलिफिल्म समूह, त्यसै गरी सिस्नुपानी नेपाल हास्य व्यङ्ग्य समूह र विभिन्न सामाजिक सञ्जालमा आबद्ध भएको विभिन्न ग्रुप समूहहरू, दारी ग्याङ, न्यानो स्पर्श लगायतका विभिन्न समूहहरू मिलेर यो त्रिपक्षीय हिसाबमा यो कामलाई अगाडि बढाएका हौँ। र आज तपाईँहरूले देख्नु भएको छ, केही छिन पछाडि यहाँ अवलोकन गर्दा पनि सायद तपाईँहरूलाई खुसी मिल्ला, सरकार र अभियन्ता बिचको सहकार्यले कस्तो राम्रो रिजल्ट ल्याउँदो रहेछ भन्ने हिसाबमा तपाईँहरूलाई पनि खुसी मिल्ला। र हामी संस्थागत हिसाबमा जोडिन पाएकोमा, हामीलाई त्यो जोडिदिएकोमा नेपाल सरकारलाई पनि धन्यवाद दिन चाहन्छु, मान्य मन्त्रीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, वीर हस्पिटल परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। प्रारम्भिक चरणमा हामी सफाइका लागि मात्रै यो हस्पिटलमा प्रवेश गरेका थियौँ, तर यो हस्पिटलको अवस्था देखेर, अवस्थाको अर्थ चाहिँ संरचना पुरानो, भित्तोमा पनि फोहोर र बिजुलीका तार, टेलिफोनका तार, इन्टरनेटका तारहरू अव्यवस्थित देखेपछि त्यसलाई व्यवस्थित गरौँ, टोयलेट पनि सफा गरौँ, भित्तो पनि सफा गरौँ, समग्र बाहिरी आवरण सँगसँगै भित्री आवरण पनि सफा गरौँ भन्ने उद्देश्यले पहिला त संरचना नै राम्रो बनाउनु पर्यो नि। कोही बिरामीलाई यस्तो इनर्जी मिलोस् कि हस्पिटलभित्र प्रवेश गरिसकेपछि हस्पिटलको संरचना देखेर पनि केही ऊर्जा मिलोस् भन्ने उद्देश्यले पछि मैले मन्त्रीज्यूलाई लगायत वीर हस्पिटल परिवारलाई यसलाई यसो यसो पनि गरौँ न, हामी अभियन्ताको तर्फबाट एउटा पहल गर्छौँ, हजुरहरूको तर्फबाट एउटा पहल गरिदिनुहोस्। समग्र रिजल्ट एउटा यस्तो राम्रो आउँछ कि यो तीन पक्षीय सहकार्यको कारणले देशैभरि एउटा सन्देश जाओस्। जति पनि सरकारी हस्पिटलहरू छन् ती हस्पिटलहरूमा सफा त्यसै हुँदै जाओस्, प्रविधि पनि सचिँदै जाओस्, सबै चिज सफा हुँदै जाओस्, सकारात्मक सोचको अभियान हो यो भन्ने हिसाबमा त्यो प्रस्तावना मैले पेस गरिसकेपछि मन्त्रीज्यूको तर्फबाट, हस्पिटलको तर्फबाट ल बढौँ, तपाईँहरू पनि अगाडि बढ्नुहोस्, हामी पनि बढौँ भनेकै कारणले यो छोटो जसले राम्रो कुरालाई सम्प्रेषण गरिदिरहनु भएको छ, आम मानसमा चाहिँ वीर हस्पिटल यस्तो बन्दैछ है भनिदिनु भएको छ, त्यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु, वीर हस्पिटललाई धन्यवाद दिन चाहन्छु। हामी तिनटै पक्ष, सरकार, वीर हस्पिटल र अभियन्ताको सहकार्यले केही समयभित्रमै हामी एउटा नमुना हस्पिटल वा वीर हस्पिटल, पहिलाको हस्पिटल अहिले त कति फरक भयो, सबै चिज चेन्ज छ, सबै चिज कस्तो राम्रो छ, संरचना पनि उज्यालो छ, सिस्टम पनि एउटा परिमार्जित दिशामा अगाडि बढ्यो, ढिला सुस्ती पनि भएको छैन भन्ने एउटा सन्देश यहाँहरूले पाउनुहुनेछ भन्ने कुरामा आशावादी हुँदै अब यो कार्यक्रम एउटा सटिक कार्यक्रम भएकोले अब मभन्दा पनि बढी माननीय मन्त्रीज्यूकै अगुवाईमा यो काम अगाडि बढिरहेको हुनाले मन्त्रीज्यूको कुरालाई नै बढी फोकस गर्दै म पुनः एकपटक यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
छ भूपेन्द्र सरलाई। यो कार्यक्रममा उपस्थित पूर्व मान्य सावित्रा भूषालज्यू, त्यसै गरी यो अस्पतालका भिसी साहेब, हजुर सुनिएन के देशी चाहियो? ठिक छ, ल ठिक छ।
बसेर त्यही भएर माइक नजिकै भएको हुनाले बसेरै गर्नुभएको छ।
ल
ए
हल्ला नगरिदिउँ न।
यो कार्यक्रमका अभियन्ता खेम क्लिनिक अनि धुर्मुद सुन्तली फाउन्डेसनका प्रमुखहरू, स्वास्थ्य मन्त्रालय अन्तर्गतका विभिन्न ओहदाका विज्ञ डाक्टर साहेबहरू वा समग्र चिकित्साकर्मीहरू र यो हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका सबै सबै पत्रकार बन्धुहरू, सबैमा नेपाल सरकारको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। आज तपाईहरुको बीचमा एउटा छलफल गर्न आवश्यकता ठाने। यही हल हो, यही हलमा यसरी नै उभिएर मैले वैशाखको 23 गते एक महिनाभित्रमा सके 20 दिनमा नत्र एक महिनाभित्रमा नमुना वीर तपाईहरुलाई हस्तान्तरण गर्छौँ भनेको थिएँ। आज हामी काम गर्दै जाँदा भनेको समयभित्र हामीले वीर हस्तान्तरण गर्न सक्ने अवस्थामा रहेनौँ। सुरु बेला जतिखेर तपाईहरुसँग हामीले छलफल गरेका थियौँ त्यतिखेर सरसफाइको पाटोलाई मात्रै हामीले फोकस गर्यौँ, तर हामी प्रवेश गरिसकेपछि यहाँको मर्मत र रङरोगनको समेत पनि हामीले एडजस्ट गरेर जान उपयुक्त ठान्यौँ। त्यो कारणले आज समय बेसी लागेको छ। अझै 10-15 दिन लाग्न सक्छ हामीले भने जस्तो बनाउनु। हामीले जे भनेका छौँ त्यही बनाउने सोचाइमा हामी छौँ। तपाईहरुको बीचमा खाएका कसम, गरेका प्रतिबद्धतामा किन ढिलो भयो भन्ने तपाईहरुको बीचमा जिज्ञासा हुन सक्छ भनेर यो कुरामा प्रश्न पार्ने अनि हाम्रो अभियानलाई थप राम्रो बनाउनको निम्ति तपाईहरुको सकारात्मक सुझाव समेत लिने उद्देश्यले यो कार्यक्रमको आयोजना भएको छ। हामी सबैले एकपटक अवलोकन पनि गर्छौँ अनि बाँकी कामलाई कसरी लान उपयुक्त होला भन्ने छलफल, त्यसपछिका सुझावहरू पनि हामी गर्छौँ। हुन त पहिल्यै सर र घुमेर आउन पाएको भए धेरै राम्रो हुन्थ्यो, त्यही नि म नगए पनि तपाईँहरू गइसक्नु भएको छ, हेरिसक्नु भएको छ भन्ने विश्वासका साथ तपाईँहरूबाट सुझावको अपेक्षा गरेर नै हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ। एकदम म टु the point मात्रै कुरा गर्छु, कुरा धेरै गरेर केही हुनेवालै छैन, कामै गर्नुपर्छ भन्ने लाग्छ। यो वीर अस्पताल हाम्रो सुरुवात हो। मैले फेरि दोहोऱ्याउन चाहन्छु, वीर अस्पताल हाम्रो सुरुवात हो। सरकारले अब सबै सरकारी अस्पतालहरू वीर अस्पताल अबका 15 दिन पछिको जस्तो हुन्छ त्यस्तै बनाउन चाहन्छ। हाम्रो यो अभियान हो। त्यसैले वीर अस्पताल आउने, सफा गर्ने, त्यसपछि छोड्ने हिँड्ने होइन, यो हाम्रो अभियान हो। मैले तपाईँहरूले फोटा खिच्दै गर्दा पपुलारिटीको होइन, यो अभियान पपुलारिटीको होइन। मैले कुचा समाएको तपाईँहरूले फोटा खिचिरहँदा देखाउन कुनै आवश्यकता छैन।
तर हाम्रो यो अभियान हो, यहाँ वीरबाट सुरुवात गऱ्यौँ। सरकारी अस्पताल भन्ने बित्तिकै दुनियाँको नजरमा वीर भन्ने पहिलो आउँछ, त्यसैले सफाइ पनि हामी वीरबाटै सुरु गऱ्यौँ। हाम्रो लक्ष्य भनेको सबै देशभरिका सबै सरकारी अस्पतालहरू सफा गर्ने अभियान हो भनेर मैले भनेको छु। यो सरकारको अभियान सफल हुन्छ, 6 महिना लाग्ला, 1 वर्ष लाग्ला, जति लाग्ला, तर हामी सबै अस्पताल सफा गरेरै छाड्छौँ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। एक नम्बर कुरा यो। अब बस्नु दोस्रो नम्बरमा धैर्य गर्नुहोस्। दोस्रो नम्बरमा भन्न चाहन्छु, मैले त्यही दिन भनेको छु, यो आजको हाम्रो आवरणको सफाइ हो, आवरणको सफाइ हो। हामीले हाम्रा भित्री सफाइ पनि गर्न जरुरी छ। यहाँ अहिले अस्पतालमा काम गर्ने कर्मचारीसँग लक्षित भएर होइन, हामी सबै जिम्मेवार बनेका छौँ कि छैनौँ त, हामी सबै कर्तव्यनिष्ठ बनेका छौँ कि छैनौँ त भनेर जाँदा मैले हामी भन्छु, कसैलाई, कुनै संस्थालाई, कुनै व्यक्तिलाई केन्द्रित गरेर भन्दा पनि हामीले सरकारी अस्पतालमा भएका जे जे व्यथितिहरू छन्, सेवा प्रवाहमा देखिएका जे जे समस्याहरू छन्, त्यसलाई पनि व्यवस्थित गर्ने। त्यसैले भनेका छौँ हाम्रो आन्तरिक सफाइको कुरा पनि हुनेछ भनेर। तपाईँहरूले धैर्यता गर्नुहोस्। वीर अस्पतालभित्र आजसम्मका हाम्रा प्रयोगले हामीले जे जे देखेका छौँ, तपाईँहरूले यो हामीले हस्तान्तरण गर्ने बेलामा भित्री चिजमा पनि केही सुधार भयो भन्ने अनुभूत हुने गरी हस्तान्तरण गर्छौँ। यति भएपछि तपाईँहरूलाई पुग्छ भन्ने लाग्छ। त्यसैले आजसम्मको हाम्रो आवरण हो। अब हामी भित्री व्यवस्थापकीय पक्ष पनि मिलाउने गरी हामी अगाडि बढेका छौँ र त्यो गर्छौँ भन्ने तपाईँहरूलाई राख्न चाहन्छु। अब हामीले चाहेको वीर अस्पताल कस्तो अस्पताल? हाम्रा संरचनाले पनि हामीलाई धेरै समस्या भएको छ। 100 कति वर्ष, 128 वर्ष अगाडिको संरचना हामी परिकल्पना गरौँ। आजको आधुनिक जमानामा कस्ता आधुनिक खालका भवनहरू निर्माण गर्ने कुरा आइरहेको छ। हामीले धेरै अनुभवहरू गरेका छौँ, देश विदेशका सबै भ्रमणबाट देखेका छौँ, अवलोकनबाट देखेका छौँ। तर 128 वर्ष अगाडिको वीर अब संरचनालाई हामीले आजको युगको संरचनामा बदल्न सक्दै सक्दैनौँ। त्यही पुरानालाई जति मिलाउन सकिन्छ मिलाएर जाने कुरा। तर म भन्न चाहन्छु, अस्ति भर्खर सरकारको बजेट मार्फत पनि सम्बोधन भएको छ। हामीले यो वीर अस्पताललाई देशभरिको सबभन्दा अत्याधुनिक अस्पतालको रूपमा विकास गर्ने, त्यसको निम्ति जग्गा लिइसकेको छ। भक्तपुरको दुवाकोटमा अत्याधुनिक खालको वीर अस्पताल निर्माण गर्ने गरी हाम्रो सरकार अस्ति सम्बोधन गरेर अगाडि बढिसकेको छ। त्यसैले यो वीर अस्पतालको साख गिराउने होइन, साख ठाडो बनाउने, शिर ठाडो बनाउने, त्यसले हामी सबै नेपालीहरूको शिरलाई ठाडो बनाउने काम गर्छ भन्ने लाग्छ। हामी यो अभियानमा छौँ र यो सम्पन्न हुन्छ भन्ने पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अब यही पुरानै संरचनाभित्र बसेर कुरा गरिरहँदाखेरि हामी यो सफाइबाट बाहिर निस्किँदा वीर अस्पताल भनेको डिजिटल अस्पताल हो भन्ने पनि स्थापित गर्छौँ। यहाँबाट हुने सबै सेवाहरूको हामीले घरबाट हेर्न सक्ने, कागज बोकेर हिँड्न नपर्ने, हामीले डिजिटल सिस्टममा ढालेर हामीले यो वीर अस्पताल डिजिटल अस्पताल हो भन्ने कुरा पनि साबित गर्छौँ। र त्यसका साथमा देशभरिका सरकारी अस्पतालका सेवा प्रवाहहरू कसरी भइरहेछन्, डाक्टरहरू कतिखेर आए कतिखेर निस्के, बिरामीहरूको अवस्था के छ, यी सबै हेर्ने गरी मन्त्रालयको एउटा महाशाखा अनुगमन महाशाखाबाट हामीले देशभरिको अनुगमन अवलोकन गर्न सक्ने गरी पनि त्यो सिस्टम जडान गर्छौँ। हामी त्यो हिसाबले पनि अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ। त्यसैले यहाँ बिदा भइरहँदा हामी डिजिटल सिस्टमको अस्पताल भन्ने कुरा स्थापित गरेर पनि हामी बिदा हुने सोचाइमा छौँ। त्यसका साथमा अब गर्न पर्ने अरू कामहरू हामीले इमर्जेन्सीमा केही समस्या छ, हाम्रा कोठाका कारणले भएको समस्या, संरचनाका कारणले भएको समस्या, ती चिजहरूलाई पनि व्यवस्थित गर्नको निम्ति 1 2 3 4 हामीले त्यो खालका टिपट पनि बनाएका छौँ। विकल्प के छन् भन्ने कुरा विकल्पको खोजी पनि गरेका छौँ। त्यसैले इमर्जेन्सी सेवालाई पनि हामीले व्यवस्थित गर्ने कुरा हामी गरेर छाड्नेछौँ।
अनि अर्को आयो, हामीले सबै यहाँ काम गर्ने डाक्टर कर्मचारी सबैको पोसाकलाई अनिवार्य गर्न मैले अहिले भिसी साहबलाई, डाइरेक्टर साहबलाई पनि भन्छु, छ न छ, तर अनिवार्य बनाउनु पर्यो, एउटा पहिचान हुनु पर्यो। वीर अस्पताल एउटा पहिचान हुने गरी हामी त्यो ढङ्गले जाने। त्यसको साथमा कर्तव्यनिष्ठ बन्ने, सबै मर्यादित हिसाबले आफ्नो दायित्व निर्वाह गर्ने। यसको लागि के गर्न उपयुक्त हुन्छ, हामी कर्मचारी साथीहरूसित बस्छौँ, वीर अस्पतालमा काम गर्ने कर्मचारीहरूसित साथीहरूसित बसेर उहाँहरूका समस्याहरू के हो, सरकारको तर्फबाट गर्न पर्ने के, उहाँहरूले गर्न पर्ने कुरा के भन्ने कुरा हेर्ने, सबैले दायित्व निर्वाह गर्ने, राम्रो काम गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने, नराम्रो काम गर्नेलाई सजाय गर्ने, यो खालको सिस्टम पनि हामी स्थापित गरेर छाड्छौँ। हामी त्यसका साथमा तपाईँ हेर्दै गर्नुहोला, हेलो वीर अस्पताल, हेलो वीर अस्पताल। तपाईँ वीर अस्पतालको सेवा सुविधा के महसुस गर्नुभएको छ? हेलो वीर अस्पतालको सिस्टममा जनताले आफ्ना गुनासा व्यक्त गर्ने सिस्टम पनि हामी जडान गर्छौँ। यति चिज गरेर अहिलेको यो सफाई अभियान यो चिजका साथमा समापन हुन्छ। अरू धेरै कुरा हामी बसेर आन्तरिक रूपमा अस्पताल मन्त्रालय बसेर गर्न पर्ने कतिपय म्यानेजमेन्टका सानातिना कुराहरू तपाईँहरूको बिचमा राख्दिनँ। बाहिर पब्लिकलाई प्रभाव पार्ने, जनताले सुविधा प्राप्त गर्ने यी सिस्टमहरूसहित हामी वीर अस्पताल नमुना बनाउँछौँ भनेका छौँ। रङले पोतेर मात्रै नमुना भने होइन, रङले पोतेको मात्रै नमुना होइन, अरू खालको सिस्टमहरूमा पनि नमुना बनाएर हामी यहाँबाट अर्को अस्पतालतिर सर्ने खालको सोचाइमा छौँ। तपाईँहरूलाई यिनै कुरा राख्न चाहन्छु। अब हामी यो अभियानमा प्रष्टताका साथ साथीहरूले भन्नुभएको छ, मन्त्रालयले सोच्यो, हामीले एक खालको वर्कआउट गऱ्यौँ, त्यसपछि फेरि वीर अस्पताल र मन्त्रालय बस्यौँ, छलफल गरे, एउटा कार्यक्रम तय गऱ्यौँ। तय गरिसकेपछि उहाँहरूसँग अलिकति स्किल छ भनेपछि खेमजी धुर्मुसहरूसँग हामी सँगै बसेर ल हाम्रो सोचाइ यो छ, मैले भने म वीर अस्पताललाई यो परिकल्पना गरिरहेको छु, तपाईँहरूको सुझाव के छ भन्दा धेरै राम्रो कुरा हो, ल हामी पनि सामेल हुन्छौँ भनेर हामी आज तिनै पक्ष उहाँहरू अभियन्ताहरू, मन्त्रालय र यो हाम्रो अस्पताल तिनै पक्ष सँगै छौँ, सँगै मिलेर काम गरेका छौँ। काम गर्दा फेरि भएका खर्च पर्चका कुरा हामी तपाईँहरूलाई जतिखेर यो अस्पताल हस्तान्तरण गर्नेछौँ त्यो बेला सार्वजनिक गर्नेछौँ, कहाँ कहाँबाट के के भयो भन्ने कुरा पनि सार्वजनिक गर्नेछौँ। अब यसलाई अझै प्रभावकारी बनाउन तपाईँहरूको सुझाव सल्लाह के छ हामी अपेक्षा गर्छौँ। धन्यवाद।
सबै खर्च राज्यले नै गरेको होला जस्तो लाग्छ, हो कि होइन?
भन्नु तपाईँकै कुरा भन्नु न।
त्यो यो गरेको होला। अब धुर्मुद सुन्तली फाउन्डेसनको नाममा धमाधम पैसा सङ्कलन भइरहेको छ, त्यो कानुनसम्म छ कि छैन, अवैधानिक हो कि वैधानिक हो, त्यो त्यसरी सङ्कलन गर्न राज्यले चाहिँ सहयोग गर्ने भनेको छ, अनि फाउन्डेसनले किन उसको नाममा पैसा जम्मा गरेर लान्छ वीर अस्पतालको नाम बेचेर? त्यो पैसा वीर अस्पतालको खातामा सङ्कलन हुनुपर्ने हो कि होइन? त्यो प्रश्न तपाईँलाई एउटा कुरा भयो। र अर्को कुरा यो कलरको कुरा छ। कलरको कुरा कति पर्सेन्ट केमिकल हाल्दा बिरामीलाई फिट हुन्छ भन्ने प्रावधान हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन, मैले सोधे मात्रै हो। यो 100% छ अरे भनेर सुन्छु, दौलन्ती लगाउँदा बिरामीलाई असर पर्छै पर्दैन। एउटा पपुलारिटीको हिसाबमा कलर आएर चम्किलो बनाउने राम्रो बनाउने मात्रै उद्देश्य हुन्छ कि त्यो कलरको पनि क्वालिटीको हिसाब गरिन्छ? मैले त्यो दुईवटा प्रश्न राखेँ।
एक मिनट, म यसैमा थोरै भन्छु।
हुन्छ, अरू अरू साथीहरू।
म लक्ष्मण अधिकारी, यहीँकै स्टाफ हो, काम गरिरहेको छु। यो रङ तपाईँले लाउनुभयो झिलिमिली साह्रै राम्रो लागेको छ, यत्रो दुःख गर्नुभयो, तर यो के स्कुल हो कि होस्टेल बनाउन लाग्नुभयो यो चाहिँ बुझ्न सकेको छैन। बाहिर हेर्नुहोस्, चराचुरुङ्गी उडिरहेछ, रुख उडिरहेछ, त्यो बिरामीहरूलाई अथवा आउनेहरूलाई प्रोत्साहन बनाउनु बनायो कि स्कुल मोन्टेसरी बनाउनु खोजेको हो? अर्को एउटा कुरो, बाहिर रङ सात थरीका छन्। यो सात थरी रङ भनेको के हस्पिटलमा व्हाइट कोटको जरुरतै परेन, निलो गाउनको जरुरतै परेन, होइन भने हस्पिटलको रङ कुन हो त्यो चाहिँ चाहियो। जुन पायो त्यही रङ लगाएर, जे पायो त्यही गरेर, जुन पायो त्यही बुट्टा गरेर हस्पिटल चम्काएर चम्किने होइन। यो अब खर्च मात्रै हो। मैले तपाईँहरूको काममा गरेको काममा खुन लगाएको होइन, तर काम गर्दाखेरिको कुन ठाउँमा के गर्नुपर्ने हो त्यसको ज्ञान लिएर गर्नुपर्ने थियो। त्यो बिना ज्ञानले भयो, र म त अनुरोध गर्छु यो बुट्टाहरू सब हटाइदिनुपर्छ, त्यो सबै हटाउनुपर्छ। हस्पिटल भनेको जसले जहिले हेर्दाखेरि पनि उसको हाइट जहाँ बलियो त्यो ठाउँ भनेको जहिले नि सफ्ट हुनुपर्छ। दागमा भएर आँखा बिगार्ने रङ हुँदैन। किन यो 128 वर्षको हस्पिटलमा अहिलेसम्म अरू रङ चाहिएन, सेतो र यही पहेँलो उसले गयो, अहिले यो झाली माली किन चाहियो?
बुझियो,
यसले गर्दाखेरि झन्
बुझ्यो बुझियो बुझ्यो,
छोटो
बिग्रिन्छ, यो
सरको बुझ्यो,
छोटो
नगरौँ।
म चाहिँ विकास न्युजबाट राजाराम नेउपाने। म त्यहाँ हस्पिटलमा आएको थिएँ, एमआरआई गर्न यहाँ नभएर म चाहिँ टिचिङ गएँ। तपाईँले भनिरहनु भयो अब हस्पिटल चाहिँ एकदम ऊ हुन्छ भनेर यहाँ नभएर जाँदाखेरि अब तपाईँले कसरी प्रभावकारी हुन्छ त? अहिले एउटा मिसिनै लगभग लाग्यो मलाई एक महिना भएर त्यो बिग्रेको, मैले नभएर यहाँबाट बिरामी टिचिङको ल्याएर टिचिङबाट गरेँ कि तपाईँले अहिले भनिरहँदाखेरि झलझली त्यो याद आयो कि यहाँ बिरामी नभएर बिरामी
ठिक छ।
के छ?
नमस्ते, म माधव तिवारी।
अरू अरू
यो धुर्मुस र सुन्तलीको नाममा आएको त्यो यो विवादित विषय चाहिँ कतिको सत्यता हो भन्ने कुरो।
वीर अस्पतालको नाउँमा धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा उठाउन पाउँछ कि पाउँदैन? मन्त्रीज्यूले अनुमति दिनुभएको हो? पहिलो प्रश्न मन्त्रीज्यूलाई। र अस्पतालको डाइरेक्टर साहबलाई एउटा अन्तर्वार्ता दिनुभएको थियो उहाँले। त्यसपछि आज मैले समाचार पत्रमा देख्दै थिएँ कि मैले प्रतिक्रिया दिन मिल्दैन भन्दै हुनुहुन्थ्यो। यहाँ वीर अस्पतालभित्र ठुलो भ्रष्टाचार छ भन्ने कुराहरू बाहिर आएको छ। त्यो भ्रष्टाचार लुकाउनलाई, त्यो घटना मोड्नका लागि चाहिँ तपाईँले अन्तर्वार्तामा धुर्मुस सुन्तलीले होइन यो अस्पतालको खर्च चाहिँ हामीले बेहोर्ने हो भनेर अनलाइन खबरलाई तपाईँले अन्तर्वार्ता दिनुभएको छ। त्यो तपाईँले खण्डन नगरुन्जेलसम्म त्यो तपाईँको आधिकारिक बोली हो। तपाईँले समाचार पत्रलाई दिनुभएको कोर्टमा होइन भन्नुभएको छ। त्यो तपाईँको आधिकारिक बोली हो कि खर्च चाहिँ अस्पतालले बेहोर्छ भनेर तपाईँले अन्तर्वार्तामा भन्नुभएको छ? यसको बारेमा मैले डाइरेक्टर साहबको चाहिँ जवाब चाहन्छु। र सीताराम कटेल धुर्मुसलाई मैले टेलिफोनमा हिजोको धेरै कुरा गरेको छु, तर फर्मल प्रोग्राम भएको कारणले गर्दाखेरि म मेरो प्रश्न राख्न चाहन्छु कि तपाईँले गर्नुभएको समाजसेवामा, तपाईँले गर्नुभएको यसमा हाम्रो कुनै शङ्का छैन, तपाईँले राम्रो दिलले गर्नुभएको छ, तर वीर अस्पतालको सजावटका लागि आज चन्दा उठाउनु पर्ने दिन छ। राज्यका लागि चन्दा दिनुपर्छ जनताले वीर अस्पतालको लागि। र धुर्मुसमाथि अहिले एउटा अभियोग छ, हुन त सम्पत्ति शुद्धिकरणमा एउटा उजुरी परेको मैले सुनेको छु पत्रकारको हिसाबमा कि ब्ल्याक मनी चाहिँ प्रयोग भएर चाहिँ धुर्मुस परिचालित भइराखेको भन्ने छ। यस्तो अवस्थामा अनि तपाईँहरू फेरि चन्दा उठाएर हस्पिटलको रङ रोगन गरिरहनु भएको छ भनेदेखि राम्रो गरिरहनु भएको छ कि नराम्रो गरिरहनु भएको छ, स्पष्ट हुन चाहन्छु।
त्यति नै हो जस्तो।
सक्नुभयो
डाइरेक्टर साहबलाई उहाँलाई बोलाइदियो, उहाँलाई र डाइरेक्टर साहबलाई बोलाइदियो।
है? हुन्छ,
पहिलो त तपाईँ आफ्नो चाहिँ स्पष्टीकरण।
अब एमआरआईको कुरा उठाउनु भयो। एमआरआई अहिले बिग्रेको भन्ने त होइन, त्यो आउट अफ फङ्सन छ भन्छौँ हामीलाई। बिग्रेको भनेपछि काम नलाग्ने भन्ने हुन्छ।
अब जे भए पनि म यहाँबाट गर्न चाहिँ टिचिङ पुगेँ सर।
यो तपाईँले एक महिना भन्नुभयो, एक महिना होइन 7-8 दिन भयो। एमआरआई मात्रै होइन कि हाम्रो यो के अरे कुपनको त्यो टोकन बिग्रिँदा पनि हामीले सामान चाहिँ इन्डियाबाट ल्याउनु पर्दछ। यो एमआरआई बिग्रेपछि त त्यो सम्भवै छैन, इन्डिया होइन त्यो सिङ्गापुरबाट आउने रहेछ। पहिले उसको इन्जिनियर आउनु पर्यो, के बिग्रियो भन्ने थाहा पाउनु पर्यो। त्यो बिग्रिएको थाहा पाएपछि यो सामान बिग्रेछ भने फेरि सिङ्गापुर खबर गर्नु पर्यो, अनि सिङ्गापुरबाट त्यो जहाज चढेर आउनु पर्यो। त्यो काठमाडौँ ओर्लिसकेको छ कम्पनीको अनुसार, र त्यो 1-2 दिनमा बन्छ। अब यस्ता चाहिँ टेक्निकल कुरा हुन्, जुन सानो कुरा बिग्रियो भने पनि हामी कहाँ त्यो न प्रविधि छ न हामी कहाँ त्यो सामान छ, त्यसैले 2-4 दिन ढिलो छिटो हुन्छ, बिरामीलाई असुविधा भएछ, त्यो प्रति हामी एकदमै सचेत छौँ, टाइममा बन्छ। तर अब बढाइ चढाइ एक महिना बिग्रियो, यो 2 महिना बिग्रियो भनिदिनु भएन, पत्रकारज्यूहरू जिम्मेवार भइदिनु भयो भने हामी चाहिँ खुसी हुन्थ्यौँ। एउटा कुरा। अर्को कुरा अब भ्रष्टाचारको आयो। अब भ्रष्टाचार त अब कसले गर्छ कसले गर्यो थाहा छैन, यसका त ठुल्ठुला निकाय छन् नेपालमा, भयो भने त्यसले जवाफ, त्यसले छानबिन गर्छ, त्यसले दोषीलाई कारवाही गरि नै हाल्छ। अब अर्को एउटा खबरको कुरा आयो, हेर्नुहोस्, अब मिडियामा कति किसिमको कुरा आउँछ, सबैको खण्डन गरेर जवाफ दिएर कसलाई हिँड्ने हो को नि थाहा छैन। एउटा कुरा भनिन्छ अर्को कुरा लेख्छ। तर हाम्रो सहमति के थियो भने वीर अस्पतालको लागि हामीले क्लिनिङको केही सामानहरू हामीले दिने, 10 जना जनशक्ति हामीले दिने, 15 जना जनशक्ति खेम क्लिनिङले दिने र वीर अस्पताल 15 दिनमा गर्ने, ट्रमा 15 दिनमा गर्ने, त्यो क्लिनिङका सामानहरू किन्ने जिम्मेवारी हाम्रो थियो। त्यो अनुसार नै हामीले गरेका छौँ। त्यसमा क्लिनिङको सामान किन्नेमा खर्च भएछ। अब रङको कुराको आउँदाखेरि मैले प्रष्टसँग भनेको छु, यो सामाजिक अभियन्ताहरूले आफूले जुटाएर गर्नुभएको छ र हाम्रो यसमा खर्च भएको छैन। उहाँहरूले कसरी जुटाउनु भएको छ उहाँहरूले पछि त्यो हिसाब दिनु नै हुनेछ। धन्यवाद।
डाइरेक्टर साहब, जस्तो यो समाचारको विषयमा खण्डनको कुरालाई लिएर भन्नुभयो नि तपाईँले अन्तर्वार्ता दिनुभएको होइन भनेदेखि वीर हस्पिटलको सूचना पार्टीमा एउटा विज्ञप्ति निकालेर टाँस्नुपर्छ, होइन भने तपाईँले खण्डन नगरुन्जेलसम्म त्यो तपाईँको आधिकारिक बोली हो।
धेरै नबोल्नुहोस्। ठिक छ, सुझाव
ठिक छ।
ठिक छ,
हामी चाहिँ
म अलिकति कुरा गर्छु, म
सुझाव आयो।
15% पत्रकारिता गरिरहेका छौँ, ढाँट्ने छर्ने कुरा नगरौँ।
अनलाइन काम गर्छु होइन, म अनलाइन गरेर काम गर्छु। मैले आफैले इन्टरभ्यू ल्याएको होइन, तर त्यो इन्टरभ्यू गरेर मैले सुनेको छु उहाँले बकाइदा रूपमा मैले सबै हस्पिटलकै अगुवाईमा भइरहेछ, खर्चको सबै हामीले म्यानेज गरिरहेछौँ भनेर बकाइदा भन्नुभएको छ।
त्यही होइन, त्यही त खर्च हाम्रो
रेकर्ड ल्याउनु भन्नु, तपाईँले रेकर्ड पनि ल्याउनु
जस्तो
ल होइन
मन्त्रालयमा
समाचारपछि तपाईँ
ल्याउनु न,
भयो, दोहोरो कुरा नगरौँ। ल ठिक छ, सरको आयो,
भन्नुभएको छ। एउटा कुरा।
खर्च चाहिँ हाम्रो यो यसको चाहिँ क्लिनिङको खर्च हाम्रो भएको छ।
अर्को चाहिँ लास्ट महत्त्वको कुरा के हो भने नि उहाँले के भन्नु भन्दाखेरि रङ रोगनको खर्च हस्पिटलले
साथीहरूले दिनुभएको छ। तपाईँहरूसँग सुझावै लिन खोजेको हो। अब मलाई पनि तपाईँहरूले भनेपछि धेरै लाभान्वित भएँ। त्यो आफ्नो शैलीको कुरा हो के अरे, सरले वीर अस्पतालमा यो रङ लाउँदा राम्रो होला भन्नुभयो, बुझ्नेले कसरी बुझ्ने भन्ने कुरा हो कि होइन, प्रस्तुत जसरी हो नि बुझ्दा कसरी, त्यो धेरै राम्रो कुरा छ। अर्को कुरा, अस्पताल सफाइमा सकेसम्म चन्दा लिन हुँदैन, यो पनि धेरै राम्रो कुरा। सरकारले यति अस्पताल सफा गर्नु त सक्नु पर्यो नि भन्ने कुरा धेरै राम्रो कुरा छ। अनि तपाईँले जति पनि अलिअलि हाम्रा व्यथितिसित जोडिएर उठाउनु भएको कुरा छ, मैले एकदम विनम्रतापूर्वक त्यो व्यथितिहरूलाई मेरो समर्थन छँदै छैन, तर के हो भन्नुहोला भने यी सबै एकाएक बिग्रिएका होइनन् कि, यो 2-3 महिना बिग्रिएका कुरा त होइनन्, जमानादेखि बिग्रिँदै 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 हाम्रा सिस्टमहरू एकदम हाम्रा सिस्टमहरू ड्यामेज हुँदै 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 आएर धेरै बिग्रिने हो। अब हामी के अभियानमा छौँ भन्दा अब ती सिस्टमहरूलाई सपार्ने अभियानमा छौँ। त्यसैले वीर अस्पतालको एमआरआईदेखि लिएर हरेक ठाउँमा मैले यसो हेर्छु, सरकारी अस्पतालका सबै मेसिनहरू बिग्रिएका छन्। तपाईँ पोखरा जानुहोस् भने त्यही समस्या देखिन्छ, भरतपुर जानुहोस् भने त्यही समस्या, अर्को ठाउँ पनि त्यही छ। यसको पछाडिको कारण के हो कि भन्ने पनि खोजियो। तर यहाँको कुरा अस्ति यसो कुरा भएको थियो, सरले भनेअनुसार यत्रो एक महिना होइन थोरै हो, अब हामी टेक्निसियन बोलाउँदैछौँ भन्ने कुरा भएको थियो। त्यसलाई छिटो छिटो गर्नै पर्छ, कुनै प्रतिवाद भन्दा पनि छिटो हामीले गर्न पर्यो। यहाँबाट जनताले धेरै सस्तोमा पाउँछ, त्यही चिज बाहिर जाँदा जनतालाई तिर्बल पर्छ नि। यस्ता कुरा हामी संवेदनशील बन्नपर्छ। त्यति मर्मत गर्ने लागत अस्पतालसित छ र हुनपर्छ, छ, मैले ढुक्कका साथ भन्छु। त्यसैले अब धेरै दोहोरा कुरा नगरौँ। अब यसलाई राम्रो बनाउने सन्दर्भमा तपाईँले अलिकति केही केही कुरा सच्याउन पर्ने कुरा राख्नुभयो, एकदम सोह्रै आना ठिक छ। अझै राम्रो बनाउन यसरी जाउन भन्ने खालका तपाईँहरूका केही सुझाव पनि भयो भने धेरै लाभान्वित भइन्छ। हामी त्यही अनुसार साथीहरू अभियन्तालाई पनि हामीले निर्देशन गर्छौँ, यो अस्पताललाई पनि हामी निर्देशन गर्छौँ। हामी आफू मन्त्रालय सच्चिन पर्ने केही छन् भने पनि सच्चिन्छौँ। सबैको पवित्र भावना हो नि, यहाँहरूको पनि पवित्र हो, अभियानमा जुट्नेहरूको पनि पवित्र हो। हामीले पनि साह्रै भयो अलिकति हाम्रो सरकारी अस्पतालहरूको विश्वास पनि कम हुँदै गयो, मान्छेहरूको आकर्षण प्राइभेटतिर गयो, यो सरकारी सम्पत्तिलाई त जोगाउन पर्यो भनेपछि हिजोका व्यथितिहरू तोडेर अब सच्याउन जान पर्यो भन्ने अभियान हो यो। त्यसैले हामी सच्याउने अभियानमा छौँ, सच्याउँदै जाने हो। सच्याउन अझ के के गर्दा ठिक होला भन्ने कुरामा आधारित भएर आउनुभयो भने ठिक हुन्छ। अब धेरै सानातिना कुरामा भन्यो भने एकदम आउटकम के हुन्छ आउटकम भन्नेतिर जाऊँ। राम्रा कुराहरूलाई अपलोड गर्ने बानी बसालौँ। तपाईँहरूको भूमिका धेरै राम्रो छ, हेर्नुहोस् मिडिया साथीहरूको भूमिका धेरै राम्रो छ। मैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो अभियानमा आएर तपाईँहरूले ब्रसै समाउनु पर्छ भन्ने छैन। तपाईँहरूले जे म्यासेज प्रवाह गर्नुभएको छ त्यसले अरूलाई पनि प्रेसर भएको छ कि अरू अस्पतालले पनि एक खालको प्रेसर भएको छ नि त, हामीले गर्नुपर्ने रहेछ ल है भन्ने कुरो प्रेसर भएको छ। यसको पछाडि तपाईँहरूको ठुलो भूमिका छ हेर्नुहोस्। त्यसैले म त तपाईँहरूलाई एकदम हृदयदेखि नै आभार प्रकट गरेर मुरी मुरी धन्यवाद भन्न चाहन्छु। अब हाम्रा शैलीमा, हाम्रा काम गराइहरूमा यहाँ थप्न पर्ने केही सेवा सुविधामा तपाईँहरूले देख्नु भएको कुरा छ भने, हामीले नदेखेको तपाईँहरूले देखेका छन् भने पनि राख्नुहोस्, हामी त्यसलाई शिरोधार्य गरेर अगाडि जान्छौँ।
मन्त्रीज्यू, अब हामीले बुझ्ने चाहिँ के, अब आजदेखि चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनले चन्दा उठाउँदैन अब वीर हस्पिटलको नाममा?
सुनेको कुरा आयो क्या।
त्यही त त्यो चन्दाको कुरै आएन क्या हजुर,
त्यो उठाएको चन्दा चाहिँ
होइन, उहाँले बोलेकोबाट बुझिसक्यो, यो
सरकारले गरेको
होइन, अस्पतालको रङरोगन गर्ने जिम्मेवारी अस्पतालको कि धुर्मुसले आफै खर्च जुटाएर गर्नुपर्छ?
बहस भयो भन्ने महसुस पक्कै भइसकेको छ। अब के हुन्छ? चन्दा उठाउन चाहिँ आजबाट बन्द हुन्छ कि हुँदैन वीर हस्पिटलको नाममा?
एउटा प्राइभेट रङ कम्पनीले स्पोन्सर गरेछ, उसले यहाँ रङ लगाए तापनि उसले त्यहाँ के
त्यो अब तपाईँले उठा भनेर दिएको छ कि भित्री रूपमा त्यो एउटा कुरा आउनु पर्यो,
ठिक छ,
क्लियर
विज्ञापन पनि गर्छ।
क्लियर गर्नु पर्यो कि।
गरिदिनु पर्यो, सिधा जनताले बुझ्ने भाषामा भनिदिनु पर्यो मन्त्रीज्यू।
यसो गरौँ, होइन बुझिन्छ, नबुझ्न पर्ने केही नै छैन होइन। यहाँ सिधै आइया छ, हामी बस्छौँ।
तीन पक्ष बसेर अब यसलाई कसरी लैजाने, यो पनि तपाईँहरूको सुझाव हो भन्ने लाग्छ के। बाहिर गएर नगर्नुहोस् है, आन्तरिक।
होइन, आजदेखि चन्दा उठाउन चाहिँ बन्द भन्नेसम्मको एउटा निर्णय त हुनु पऱ्यो नि मन्त्रीज्यूबाट।
फ्याक्ट दिनु पऱ्यो नि तपाईँले, के हो कि होइन तपाईँले
जस्तो आजसम्म पनि लाखौँ रुपियाँ उठाएको छ, त्यो धुर्मुद सुन्तली फाउन्डेसनको फेसबुकबाट देख्न सकिन्छ, पारदर्शी रूपमा उहाँले लेख्नु भएको छ। यद्यपि वीर अस्पतालको नाउँमा एउटा फाउन्डेसन आफैमा पारदर्शी हुँदैन, कानुनले पनि धेरै कुरा गर्न सक्ने अवस्था हुँदैन, त्यहाँ कालोधन लागु हुन्छ, संसारभर त्यही हो। यद्यपि वीर अस्पतालको नामसँग जोडिसकेपछि अब चन्दा उठाउन चाहिँ बन्द हुन्छ कि हुँदैन, यति चाहिँ भनिदिनुहोस्।
वीर अस्पतालको नाममा चन्दा उठ्दैन,
उठ्दैन, हुँदैन।
उठ्दैन।
अनि यो स्रोत कसरी आउँछ, यो रङरोगनको स्रोत?
त्यो हामी गर्छौँ, हामी आन्तरिक रूपमा गर्छौँ, तपाईँहरूलाई पछि भन्छौँ भनिसकेँ नि मैले, पछि भन्छौँ।
अनि कतिपय रङ व्यापारीहरूले स्पोन्सर गरेको रङ पनि लागेको छ अरे,
यसो गर्नु
उहाँहरूलाई धन्यवाद, उहाँहरूलाई धन्यवाद जो
विज्ञापन हुन्छ कि हुन्न?
मन्त्रीज्यू सुन्नु न,
स्वेच्छाले आएर गर्नुभयो नि।
उनीहरूले त विज्ञापन हुन्छ भन्ने स्वार्थले रङ लगाएको छ।
होइन पख्नु न, जो जसले सहयोग गर्नुभयो, जो जो यो अभियानमा हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद।
मन्त्रीज्यू एउटा कुरा अन्तिममा, मन्त्रीज्यू सुन्नु न, अन्तिममा के अलिकति कस्तो भने बिट मार्नु पर्यो।
त्यही
अन्तिममा एउटा कुरा जोडेर, त्यो अहिलेसम्म उठेको पैसा वीर अस्पतालको नाममा आउँछ कि आउँदैन? त्यो उठेको पैसा के हुन्छ त्यो पनि भनिदिनु पर्यो, आउँछ कि आउँदैन?
म बोलौँ अलिकति,
अब
त्यो चाहिँ उठाउने नै उहाँले सीतारामजीले नै।
हुन्छ ल बोल्नु।
म बोलौँ अलिकता। धेरै धेरै धन्यवाद। म सरी है, मलाई अलिकता मलाई पनि मुख चिलायो है तपाईँहरूको गर्दाखेरि होइन। यहाँ सबैजना मिडियाकर्मी साथीहरूलाई धेरै धन्यवाद। तपाईँहरूले जिज्ञासा राख्नु स्वाभाविक कुरा हो। र म के भन्छु भने यो संस्थाको म प्रमुख पनि हो। तपाईँहरूले आधिकारिक रूपमा मन्त्रीज्यू पछिको मै नै हो यसमा तपाईँहरूले भन्ने कुरामा नि म तपाईँहरूलाई भन्न चाहन्छु। एउटा कुरा के हो भने राम्रो कामको लागि यो एउटा फाउन्डेसन, एउटा बडीले जसले चाहिँ एउटा भनौँ न सामाजिक अभियन्ताले त्यो काम गर्न खोज्यो, त्यो काममा सिभिलहरूको भनौँ न अरू पब्लिकहरूको जनताले त्यसलाई सहयोग गर्ने मौका पाउने कि नपाउने एउटा प्रश्न यहाँ पनि छ। हामीले जस्तो मैले राम्रो काम गरेँ, मन्त्रीज्यूलाई मन पर्यो, ल तपाईँलाई म यसरी सहयोग गर्छु भन्दाखेरि दिने पाउने कि नपाउने? उहाँहरूले मलाई वीर हस्पिटल बनाउनु पर्यो, मलाई यसरी पैसा दियो भनेर उहाँहरूले मागेको छ भने त्यसमा गलत मान्नु पर्यो। तर यदि कोही साथीहरू सुन्नु न, सुन्नु, हो आफै अपिल गरेको छ, मेरो कुरा सुन्नुहोस् न तिवारी सर, सुन्नु तिवारी
सार्वजनिक रूपमा अपिल गर्नु भएको छ सामाजिक सञ्जालमा डाक्टर साहब, मैले हिजो पनि कुरा गरेको छु हजुरलाई, हजुर अर्कै खालमा कुरा मोड्दै हुनुहुन्छ,
सुन्न
सर, सुन्नुहोस् न,
मोड्न पाइँदैन।
नि एकछिन
तपाईँ न्याम्सको उपकुलपति हो डाक्टर साहब,
सुन्नुहोस् न, होइन बोल्छु, म बोल्छु नि, मैले नि मेरो नि अधिकार छ नि, म त्यही कुरा बोल्दैछु,
जिम्मेवारी भएर न्याम्सको उपकुलपतिको हैसियतले बोल्नुहोस् न सर।
भाइ, भाइ एकछिन एकछिन एकछिन।
सुन्नुहोस् न, सुन्नुहोस् न सर, तपाईँले धैर्य भएर सुन्नुहोस् न। तपाईँहरूले अहिले होइन होइन गैर जिम्मेवारी कुरा गरेको छैन, मैले जिम्मेवार कुरा गर्दैछु।
तपाईँहरू गैर जिम्मेवार भएर धुर्मुस सुन्तली अस्पतालमा
मैले के भन्दैछु भने यो संस्था बनाउनलाई हामीले तपाईँहरूले एउटा प्रश्न अघि पनि सोधेको छ यहाँनिर, यहाँको कर्मचारी यहाँको पैसा खै भन्ने कुरामा पक्कै पनि हामीसँग पनि पैसा छ, यो सफा गर्नलाई पनि हामीलाई पैसा दिन्छ गभर्मेन्टले, पैसा माग्यो भने हामीले पाउँछ, तर यो प्रोसेस गर्नुलाई जुन प्रोसेसमा हामीले गर्ने भने यो एक वर्षमा नि लाग्दैन। अर्को कुरा तपाईँहरूलाई म के भन्छु भने उहाँहरूले वीर हस्पिटल, मैले अघि नै भने वीर हस्पिटललाई सफा गर्नको लागि मलाई पैसा देऊ भनेर अपिल गरेको छ भने त्यो गलत हो। तर उहाँले कुनै पनि सामाजिक राम्रो काम गरेको गर्दाखेरि कसैले चाहिँ उनीहरूलाई सहयोग गर्छ भने त्यसमा चाहिँ हामीले बोल्नु मिल्दैन। मैले हिजो तपाईँसँग नै कुरा गरेँ मैले यो कुरामा, होइन र? तपाईँसँग टेलिफोनमा नि मैले उहाँले कसरी यो अपिल गर्नु पाइँदैन, यो कुरा चाहिँ म वीर हस्पिटललाई सफा सुग्घर बनाउनको
मैले भनेको छु, फेसबुकमा उहाँले लेख्नु भएको छ वीर अस्पतालको नाउँमा चन्दा उठाइरहनु भएको छ, फेसबुकमा देखिन्छ,
ल धेरै धेरै दोहोरो कुरा नगरौँ ल।
लागि अथवा डेन्ट पेन्ट गर्नलाई चन्दा देऊ भनेर उहाँले अपिल गर्नु पाउँदैन।
पनि फेसबुकमा पढ्न सकिन्छ।
तर कसैले गर्छ भने त्यस कुरामा चाहिँ हामीले बोल्नु मिल्दैन। यो कुरा चाहिँ प्रश्न हो साथीहरू, तपाईँहरूले बुझ्नुहोस्।
तपाईँहरूसँग जोडिसकेपछि बोल्नु पऱ्यो नि त।
तपाईँले राम्रो काम गर्नुहोस्, राम्रो काम गरे बापतमा तपाईँलाई स्याबासी दिनु मिल्छ मिल्दैन? कसैले मलाई किन स्याबासी दिने भने तपाईँले गर्नु मिल्दैन त्यो कुराहरूमा।
वीर अस्पतालसँग जोडिएपछि नचल्ने भन्ने कुरा हुन्छ? वीर अस्पतालसँग जोडिएर चन्दा उठेको पैसा आएपछि नचल्ने कुरा हुन्छ?
त्यसकारण यस्तो कुराहरूमा साथीहरू पनि संवेदनशील भइदिनुहोस्। मेरो चाहिँ यही रिक्वेस्ट हो, होइन त?
तिवारीजी यता सुन्नुहोस् अनि
किनभने यहाँ जस्तो अघि नै भने डेन्ट पेन्टको काममा हामीले 5 पैसा उहाँहरूलाई सहयोग गरेका छैनौँ। उहाँहरूले यहाँ देखेको नराम्रो कुरा देखाए हुनाले यसलाई राम्रो बनाउने अभियानमा राख्नु भएको हो। नत्र भने हाम्रो पहिलाको कुरा भन्ने हो भने खालि यसमा यो फोहोर सफाइको कुरा मात्रै थियो, टोयलेट सफाइको कुरा मात्रै हामीले त्यसमा चाहिँ कुरा भएको, मन्त्रीज्यूको पहिलाको कुरा भएको हो यो। त्यस कारणले पछि देखेको कुरालाई उहाँले जसरी अघि मन्त्रीज्यूले भन्यो, अहिले डेन्ट पेन्टको कुरामा, फोहोरको कुरामा होला, भोलि गएर यहाँ मान्छेको परिवर्तनको कुरामा होला, हामी यसरी सुध्रिने कुरामा सुध्रिने मौका सबैले दिनु पर्यो। र त्यसमा के भने अरूले पनि सहयोग माग्ने हात म बटार्छु भन्दाखेरि साथीहरूले चाहिँ मिडियाको कर्मीहरूले त्यसमा हात बाँधिदिनु चाहिँ हुँदैन भन्छु। मेरो चाहिँ यो रिक्वेस्ट हो तपाईँहरूलाई।
तपाईँहरूको अस्पतालको आफ्नै एउटा अकाउन्ट खोलेर यसरी देशभर सबैलाई आह्वान गर्नुहोस् न, कसैले पनि विवादै गर्दैन यस कुरामा।
हामीले सुन्नु न, हामीले भने हामीले चन्दा माग्नु मिल्दैन।
सहकार्य गर्दैछौँ, यसले राम्रो रिजल्ट ल्याउँदैछ, हामी आशावादी हौँ। सकारात्मक अभियान हो भनेर मैले अघि पनि प्रश्न पारेँ र विषय हाम्रो संस्था जोडिएको हुनाले हिजोको दिनमा अभियन्ता भएर प्रवेश गरिरहँदा अब संस्थागत हिसाबमा मैले बोल्नुपर्ने अवस्था पनि आयो।
र सरले उठाउनु भएको कुरामा मेरो के आपत्ति छ भने यो चन्दा सङ्कलन गरेका छैन। चन्दाको अर्थ भनेको अर्कै हुन्छ। यहाँ उहाँहरूले एउटा सहयोगका लागि आफै हामीले अपिल नगरिकन हामी यस्तो काम गर्दैछौँ भनेर हामीलाई चाहिँ यही हस्पिटलमै आएर, बाहिर पनि होइन, यही हस्पिटलमा हामी निको पनि भयौँ, हाम्रो पनि दायित्व हुन्छ। धुर्मुद सुन्तली फाउन्डेसन हामीले बनाएको संस्था हो र त्यो संस्थाले एउटा राम्रो काम गर्दैछ, देशका लागि काम गर्दैछ, देशको मुटुको हस्पिटल, सबै पब्लिकको एउटा सिम्प्याथी बोकेको गरिब दुखीको हस्पिटलमा काम गर्दैछ भनेदेखि तपाईँको संस्था मार्फत म यहाँ केही रकम सहयोग गर्न चाहन्छु भनेर हामीलाई यही हस्पिटलमा आइरहँदा हस्पिटलको प्रशासनलाई नै पनि यसरी सहयोग गर्न आइरहनु भएको छ भनेर विषय अवगत गराएर बकाइदा रिसिप्ट दिएर हाम्रो संस्था यति इमान्दारपूर्वक काम गरेको संस्था हो भन्ने कुरा म 100% विश्वस्त हुँदै तपाईँहरूलाई यहाँ के अवगत गराउन चाहन्छु भने हामी यदि रङ तरिकाले पैसा असुलेर अगाडि बढेका थियौँ भने हामीले किन हाम्रो सामाजिक सञ्जाल वेबसाइटमा यही अभियानका लागि यति रकम सहयोग गर्नुभएको छ भनेर किन राखेका छौँ त? हामीले पहिलो कुरा हामीले छर्लङ्ग राखेका छौँ यति उठेको छ भनेर। र अहिलेसम्म यही अभियानका लागि, यही वीर हस्पिटलको यो रङरोगन र मर्मत सम्भारका लागि हामीलाई सहयोगी महानुभावहरूबाट स्वस्फूर्त उठेको रकम भनेको 14,64,835 रुपियाँ उठेको छ
पछि गऱ्यो।
हेर्नै पऱ्यो नि अब के गर्ने।
र त्यो पैसा मध्ये केही रकम खर्च भइसकेको छ र आजका मितिसम्म यहाँ 82 जना पेन्टरले काम गरिरहनु भएको छ, जसको संयोजन मैले आफै गरेका थिएँ। एउटा अभियन्ताको हिसाबमा सहकार्य भनेपछि जुन जिम्मेवारी हामीलाई दिएको थियो अभियन्तासँग सहकार्य गर्ने भनेर सरकारले भनिसकेपछि हामीले त्यसको म्यानेज गर्दै 82 जना पेन्टर बिहान 6 बजीदेखि राति अबेरसम्म यहीँ प्यासेजमा सुतेर अनिदो भएर काम गरिरहँदा धुर्मुद सुन्तली फाउन्डेसनले लुटिरहेको छ भनिरहँदा चाहिँ त्यो विषयमा चाहिँ भयङ्कर मेरो चित्त दुखाइ छ, आपत्ति पनि छ।
अँ तिम्रो बिरामी आएको छ अरे, तिमीले त्यहाँ हेरेर रहेछ नि त स्कुलेक्सिसको कहाँ रहेछ कि त्यो यसो गर न है। हेलो
मैले लुट्नका लागि काम गरेको छु कि के गरेको छु तपाईँहरूले अहिले अवलोकन गर्नुहोस्।
हेलो, अँ त्यही त तल इमर्जेन्सीमा लिएर आएछ, भर्ना गरिदिन्छु भनेको छ अरे नि त उसले फोन गरेको थियो पिएमओ।
र त्यति बराबरको यति रकमले यत्रो सबै चिज उपलब्ध हासिल हुन्थ्यो त? हामीले विषय अवगत गराउँदै मन्त्रालयलाई, वीर हस्पिटललाई अवगत गराउँदै आजका मितिले यो कामलाई यहीँ स्टप गरेर खर्च विवरण सार्वजनिक गर्नु पर्दाखेरि लगभग हामीले आजका मितिले
स्कुलेसी ढाडमा के समस्या भएको बिरामीको, उहाँ तल क्यान्सर हस्पिटल कहाँबाट हो? तल तल इमर्जेन्सीमा आएछ। ल है त, ए म तिमी बाहिर।
48,64,344 बराबरको चाहिँ हामीले यहाँ काम गरिसकेका छौँ। यो कामलाई स्टक गर्यो भनेर यो अभियानमा नगद मात्रै सहकार्य भएको छैन।
ल ल सन्डे हेर्छु म। ल हुन्छ, तर बिरामी आएको छ तल आज भर्ना गरिदेऊ।
यसमा केएनपी जापान प्राइभेट लिमिटेड कम्पनीको तर्फबाट 27 बाल्टी हामीलाई रङ सहयोग भएको छ। महालक्ष्मी पेन्ट्सको तर्फबाट 29 बाल्टी सहयोग भएको छ। तिरुपति बालाजीको तर्फबाट रङ सँगसँगै उहाँहरूले चाहिँ 3,34,000 बराबरको चाहिँ रङ हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ। सुरुमा त्यहाँबाट हामीले स्टार्ट गरेका थियौँ। चन्द्र सूर्य हार्डवेयरबाट हामीले त्यो रङ ल्याएका थियौँ कोटेश्वरबाट। त्यहाँबाट उहाँले डिस्काउन्ट स्वरूप हामीलाई 3,34,000 चाहिँ डिस्काउन्ट गर्ने निर्णय गर्नुभएको छ। र यसरी यो व्यवस्थापन गर्दै कामलाई अगाडि बढाइरहँदा जुन इमान्दारपूर्वक काम गरेका छौँ, हामी कहाँमा कुनै स्वार्थ छैन। अन्धभक्त भएर सबै चिज त्यागेर एउटा हस्पिटललाई राम्रो बनाउन, देशै राम्रो हुने अभियान अन्तर्गत एउटा राष्ट्र निर्माणको प्रक्रियामा अगाडि घुमिरहँदाखेरि जुन प्रकारको चाहिँ लुटो धुर्मुद सुन्तली फाउन्डेसनले भनिरहँदाखेरि चाहिँ मन चाहिँ कता कता खिन्न चाहिँ हुँदो रहेछ। तर यसले हामीलाई ऊर्जा पनि मिलिरहेछ। जसले जसरी बुझ्नु भएको छ, जे सोचाइले उहाँहरूले चाहिँ यो कुरालाई सम्प्रेषण गर्नुभयो, उहाँहरूले हामीलाई अझ सचेत बनाएको अनुभूति गरेका छु। यो चिजले हाम्रा पाइला रोकिँदैन, हाम्रा पाइला अगाडि बढ्छन्। हामी मनदेखि काम गरेका छौँ। घर परिवार आफ्नो पेसा त्यागेर कोही मान्छे राष्ट्रका लागि काम गर्नुपर्छ भनेर युवा वर्गलाई जागृत गर्दै समग्र राष्ट्रिय एकता र राष्ट्रिय सद्भावका लागि, देशको समृद्धिका लागि अगाडि बढ्छ भनेदेखि जस्ता सुकै आरोपको सामना गर्दै पनि धुर्मुस अगाडि बढ्छ। र धुर्मुद सुन्तली फाउन्डेसनले अलिकति अघि सम्पत्ति शुद्धिकरणको कुरा पनि उठे। यहाँ धुर्मुसले हिजो पेसा गरिरहँदाखेरि धुर्मुसले त्यत्तिकै आफ्नो पेसामा एउटा सफलै कलाकारै पनि त थियो होला। धुर्मुद सुन्तली तपाईँहरूले बनाएको कलाकार, आज तपाईँहरूले बनाएको कलाकार अभियन्ता भइरहँदाखेरि हामीले यो काममा, यो अभियानमा जुटिरहँदा हरेक बस्ती निर्माण र यहाँसम्मको चिजमा एक रुपियाँ पैसा पनि तलमाथि गरेको कसैले रेकर्ड भेट्छ भने पनि त्यही दिन म यो धरतीमा रहन्न त्यो बाचा गर्छु र जस्तो सुकै सजाय पनि भोग्न तयार छु म। मन दुख्दो रहेछ क्या, एउटा पवित्र उद्देश्य लिएर पुण्यको काम गर्नका लागि अगाडि सहकार्य गरेर अगाडि बढिरहँदाखेरि जुन प्रकारको चाहिँ यस्ता कुराहरू आउँदाखेरि कता कता मन दुख्दो रहेछ, तर खुसी पनि छु। के मानेमा खुसी छु भन्दाखेरि यसले ऊर्जा दिइरहेछ, इनर्जी दिइरहेछ। यो सहकार्य हो, मन्त्रीज्यूले भन्नुभयो, हस्पिटल परिवारले भन्नुभयो, हामीले कसरी पैसा लिएका छौँ र कसरी अगाडि बढेका छौँ भन्ने कुरा मन्त्रालयलाई अवगत छ, हस्पिटल परिवारलाई अवगत छ। छर्लङ्ग भइरहँदा पनि किन यस्तो भइरहेछ, त्यसका लागि चाहिँ
भनेको यो चन्दा जुन उठिरहेछ अहिले त्यसमा चाहिँ हस्पिटल प्रशासन मन्त्रालयलाई पनि थाहा छ, तपाईँहरूको मिलेमत छ।
उठा छैन कि भाइ, आएर दिएको कस्तो कुरा, आएर दिएको,
मिलेमतोको शब्दै प्रयोग नगर्नु तपाईँ, सहकार्य भनिरहेको छु, मिलेमतोको कुरै आएन नि, चन्दाको कुरै
चन्दा उठाएको कुरा होइन क्या,
आएर उठाउन गएको छैन कि।
भएन।
वीर अस्पतालको सफाइको नाममा जुन पैसा उठाइराखेको छ आजदेखि बन्द
यही होइन
हामी सिद्ध्याउँ अब।
गर्नुहुन्छ कि अझै उठाउनुहुन्छ?
एउटा माधवजी, तपाईँलाई म के भन्छु भने तपाईँ अहिले हेरेर तपाईँलाई केही दिउँ लाग्यो, एउटा धाराको टुटी दिन मन लाग्यो भने त्यसलाई चन्दा मागे अपिल गर भन्ने कि हो, यही भएको अहिले।
त्यो पाइन्छ, त्यो पाइन्छ। मैले तपाईँको सबै स्ट्याटस हेरेको छु, तपाईँले
कसरी
अब
अपिल गर्नुभएको छ सार्वजनिक
स्टाटस भए पनि उठाउन
मैले अपिल गरेको
रूपमा, त्यसपछि
त कोही गएको छैन।
छैन, मैले त सहयोग गर्ने महानुभावलाई धन्यवाद दिएको छु।
वीर अस्पतालका लागि भनेर सहयोग गरिराखेका छन् मान्छेहरूले।
जुन हामी पहिलादेखि जसलाई सहयोगी महानुभावलाई धन्यवाद दिन्थ्यौँ, स्वदेशबाट विदेशबाट हाम्रो संस्थामा सबै अपडेट कसले
अब ऱ्यापअप गर्यो, छोडिदिउँ।
अब आफै आउँदैका कुरा छोडिदिनुहोस्, लिन गयो अनि हामी गर्छौँ भनिदिनु
कहाँ के सहयोग गर्यो कुन बेला भनेर छर्लङ्ग छ।
फाउन्डेसनमा गएर जम्मा हुने कि वीरको सरसफाइको पैसा वीर
ल
कोही माग्न
अस्पतालको खातामा आउने
वीर अस्पतालको प्रशासनले सुन्तली फाउन्डेसनको खातामा पैसा
हामी बसौँ, सिद्ध्याउँ है, सिद्ध्याउँ।
ल ल
यति बुझ्नुहोस्, यो धुर्मुद सुन्तली फाउन्डेसन मार्फत यही अभियानलाई
ल भयो भयो,
फाउन्डेसन त्यही त, उसले त
जुटेको भनेर बुझ्दिनँ न, होइन?
के त भइहाल्छ नि।
साझेदार गर्न पाइयो।
ल ऱ्यापअप गर्नु, ल भयो
उठाउन जाँदा लिन पर्छ, उठाउन गएको छैन।
मन्त्रीज्यू, ऱ्यापअप गर्नु अब भयो।
अवलोकन
हजुरले यसलाई धेरै धन्यवाद। अब तल चाहिँ देखाइ एकचोटि हेर्न जाउँ भनेर भन्नु।
सब जाम, सबै जाम गयो सबै।
होइन, हामी अब एउटा कुरो के भन्दा सरकारभन्दा बाहिरिएर चाहिँ हामीले यो अभियान चलाएको भएदेखि यहाँले भनेको कुरा सही हो जस्तो लाग्छ, होइन?
उठाउन गएको छैन, उठाउन गएको छैन, आउनेको सहयोग
सरकार सँगसँगै हुँदाहुँदै सरकारलाई नै
अवलोकनमा जाने भन्ने।
अब सक्यो, अब हेर्न जाउँ।
विषय अवगत गराउँदा गराउँदै अब मैले अहिले सरकारकै अगाडि छर्लङ्गै यो बनाइरहेको छु, यो विषय सरकारले बोल्ने विषय हो।
अब यति नै हो, यो क्रस डिस्कसन गरेर केही अर्थ हुँदैन। अब ऱ्यापअप गरिदिउँ न।
यसो ठिक छ, ठिक
मन्त्रीज्यूले बोलिदिनु यही साथी सानो कुरा छ होइन, एउटा रङ रोगनको 50 लाखको कुरा होला, 1 करोडभन्दा यति कुरालाई पनि त त्यति विवादित विषय बनाउँछ।
होइन, यसो भयो कि मैले तपाईँहरूले नि सरी ल म बोलेँ, तपाईँहरूले यतिको कुरा बुझ्नुहुन्छ भन्ने लाग्यो कि मैले बुझेँ नि बुझ्नुहुन्छ, तपाईँहरू बोलेको नि बुझिन्छ, यति धेरै कुनै अस्पष्ट छ जस्तो लागेको छैन। मैले तपाईँहरूलाई अझै स्पष्टै नबुझ्या फेरि दोहोऱ्याएर भनिदिन्छु। यो वीर अस्पतालमा रङ लाउन पऱ्यो, पैसा ल्याउनुहोस् भन्न कोही गयो भने मलाई रिपोर्ट गर्नुहोस् है, त्यति भनेपछि भयो कि। अब आउनेलाई यहाँ लाउँदै गर्दा लाइयो, सोधेको छ नि बाहिर लाउने कि नलाउने भन्दा जनताले लाउनु पऱ्यो भनेर ल्याइदियो, कहाँ फालौँ भनेर लगाएको छ नि, हो कि होइन सर?
हो
रङ बाहिर लाउने कि नलाउने भन्दा नि हामीले पनि सोधे आउँला नि, त्यो खालको कुरा।
बाहिर त अस्ति भर्खर लाग्यो, किन खर्च गर्नु?
अब पख्नु न अर्जुनजी, पख्नु न, भइहाल्यो, आएछ लाए पनि सब। ल सुन्नु न अर्जुन भाइ, ठिक छ कि?
भर्खर लागेको फाल्तुमाथि खर्च किन गर्नु?
ल ठिक छ, त्यो त शिक्षै भयो त। तपाईँहरूले यति भनेपछि त यो सबैलाई धेरै ठुलो शिक्षा भएको छ भन्ने लाग्छ। अब पार्टनरसिपमा काम गर्न पाइन्छ, तर यसका नाममा अरू व्यथिति फेरि थप भित्र्याउने कुरा केही गर्न हुन्न। यो कुरा सबै सचेत हुनुपर्छ। एकदम तपाईँहरूले दिएको सुझाव धेरै राम्रा छन्, यसलाई कार्यान्वयन गर्ने गरी अस्पताल प्रशासन अगाडि बढोस् सर, उहाँहरूका सुझावहरूलाई कार्यान्वयन गर्न अस्पताल प्रशासन अगाडि बढोस्।
हजुर,
मन्त्रालयले केही सहयोग गर्न परे पनि भन्नुहोला। यहाँनिर अनियमितता भयो या यहाँनिर वीर अस्पतालको नाममा चन्दा माग्न कोही गयो भन्नुभएछ भने मलाई भन्नुहोला।
यो अस्पतालको रङ रोगनको खर्च चाहिँ तपाईँले बेहोर्नुहुन्छ बेहोर्नुहुन्छ, त्यो क्लियर पार्दैन।
अब रङरोगन सफा भएपछि कसले बेहोर्दो रहेछ त्यहीँ आउँछ कि तपाईँहरूलाई, त्यहीँ आउँछ कि।
ल धन्यवाद,
धन्यवाद,
भयो भयो।
धन्यवाद मन्त्रीज्यू।
जाउँ, तपाईँहरूलाई पारदर्शी हिसाबले आउँछ कि।
सबै साथीहरूलाई यो कार्यक्रम हामीले यहीँ सिध्यायौँ। हामी अवलोकनको लागि यहाँहरूलाई लिएर जाँदैछौँ।